हेलो मिनासान वाइको गोजाइमास। आज मैले एसएसडब्ल्यू एग्रिकल्चर स्किल टेस्टको मक टेस्टको च्याप्टर 3 मा सुरक्षा तथा स्वच्छतामा स्वच्छता भन्ने उसको च्याप्टरमा आएका छौँ होइन। यसमा चाहिँ सेफ्टी सम्बन्धी होइन, कस्तो पोसाकहरू के के कुराहरू सेफ्टीहरूको बारेमा चाहिँ यसमा छ है। खास आज हामी सेफ्टीहरूको बारेमा यसको पनि टोटल 20वटा क्वेसनहरू छ। ल आज सेफ्टीहरूको बारेमा चाहिँ रहेछ होइन। अब कीटनाशक छर्कदा कस्तो पोसाकहरू लाउनुपर्छ, कस्तो पोसाक लाउँदा ठिक हुन्छ, प्रिभेन्टिभ पोसाक, मास्क, सुरक्षा रबर, सुरक्षा चस्मा, रबर पन्जाहरू लाउनुपर्छ होइन। कीटनाशक प्रयोग गर्दा के अनिवार्य पालन गर्नुपर्दछ? प्रयोग मापदण्ड, एकाग्रता, परिणाम, सङ्ख्या, समय सङ्ख्या होइन। अनि कीटनाशक छर्किने काम कहिले गर्नु हुँदैन? अब कहिले गर्नु हुँदैन? बेसकनी हावा चलेको बेला, बिहान, साँझ पाखा, शीतल, धेरै हावा चलेको बेला चाहिँ गर्नु हुँदैन होइन। कीटनाशक छर्कदा हावाको दिशा कता फर्केर छर्कनुपर्छ? हावाको आइरहेको दिशातर्फ फर्केर गर्नुपर्छ, हावाको विपरीत दिशातिर फर्किनु, कुनै दिशा माथि होइन। हामी हावा आइरहेको दिशातर्फ फर्केर चाहिँ ढाड फर्काएर चाहिँ कीटनाशक छर्कनुपर्छ, किनकि कीटनाशक छर्कदा हाम्रो मुखमा आउनु भएन, त्यो ढाड हावा आइरहेको ढाड फर्काएर गर्नुपर्छ होइन। अर्को त्यो कीटनाशक छरेपछि के गर्नुपर्छ? उपकरण धुनु र हात धोएर कुल्ला गर्नुपर्छ, सिधै खाना खानु, सुत्नु, खेत छोड्नु होइन। अप्सन 1 हुन्छ। अनि कीटनाशक भण्डारण कसरी गर्नुपर्छ? टाल्चा लाउने मिल्ने निश्चित ठाउँमा राख्नुपर्छ। कृषि प्रयोजनमा मुख्य विद्युत आपूर्ति कति भोल्टेजको हुन्छ? एसी 100 भोल्टेज र 3 फेज एसी 200 होइन। भिजेको हातले इलेक्ट्रिक प्लग छुँदा के हुन सक्छ? करेन्ट लागेर दुर्घटना हुन सक्छ होइन। अनि ट्र्याक्टर र कम्बाइनमा कुन इन्धन प्रयोग गरिन्छ? लाइट ओइल, पेट्रोल, माटिक तेल, ब्लेन्डेड ओइल। ब्लेन्डेड ओइल प्रयोग गरिन्छ, ए लाइट ओइल प्रयोग गरिन्छ होइन। पराल घाँस काट्ने मेसिनमा कुन इन्धनको प्रयोग गरिन्छ? यस्तो क्वेसनहरू चाहिँ आउँदैन होइन। पेट्रोल र ओइलको ब्लेन्डेड ओइल गरिन्छ। यसमा चाहिँ यस्तो क्वेसनहरू आउँदैन है। पेट्रोलियम पदार्थ हाल्दा के गर्नुपर्छ? इन्जन बन्द गर्न र आगो नभएको सुनिश्चित गर्नुपर्छ। यो चाहिँ आउन सक्नुपर्छ, आउन सक्छ। पेट्रोल भण्डारण कसरी गर्नुपर्छ? धातुको कन्टेनरमा, प्लास्टिक कन्टेनरमा, काठको बक्समा, खुल्ला। धातुको कन्टेनरमा गर्नुपर्छ। माटिक तेल हाल्ने प्लास्टिक कन्टेनर पेट्रोल भण्डारण गर्न सकिन्छ? निषेध छ। अनि लामो समयसम्म भण्डारण गरिरहेको इन्धन प्रयोग गर्नुहुन्छ? हुँदैन, मसिन बिग्रिन सक्छ होइन। अनि मेसिन प्रयोग गर्दा के के कुरामा ध्यान दिनुपर्छ? सुरक्षित तरिका र निर्देशनको पालन गर्नुपर्दछ। कीटनाशक छर्केर लामो समयसम्म काम गर्नुहुन्छ? हुँदैन, बेला बेलामा विश्राम लिनुपर्छ, किनकि त्यो रिङ्टा लाएर चक्कर लाएर मान्छे ढल्न सक्छ। कीटनाशक छर्कदा आफूमा नपर्ने गरी कसरी छर्कनुपर्छ? हावाको दिशातर्फ ढाड फर्काएर गर्नुपर्छ। यो चाहिँ इक्जाममा आइरहेको छ है। स्प्रेको निरीक्षण किन गर्नुपर्छ? स्प्रेको किन गर्नुपर्छ? जडान भएको खुलो छ कि छैन भनेर जाँच्नुपर्छ। कीटनाशकको लेबल किन पढ्नुपर्छ? प्रयोग मापदण्ड र अनिवार्य पालन गर्ने। कीटनाशक बाँकी रह्यो भने कहाँ फाल्नु हुँदैन? नहर, कुलो आदिमा फाल्नु हुँदैन। ल आज चाहिँ हाम्रो 20वटा क्वेसन भएको यति रहेछ होइन। अब भोलि चाहिँ हाम्रो धान खेतको काम र बार तथा तरकारी संरक्षित संरचना गरिने खेती र फलफुलहरूको बारेमा चाहिँ हामी पढ्छौँ। ल आजलाई यति, धन्यवाद। भिडियोहरू मनपर्छ भने हाम्रो भिडियोहरू लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।